नमस्कार, म टोखा नगरपालिकाको उपप्रमुख ज्ञानमाया डंगोल। नोभेल कोरोना भाइरसको महामारीको कारणले गर्दाखेरि विश्वभरि धेरै जनमानसहरूको ज्यान गइरहेको छ। यो अवस्थामा नेपालमा पनि यो कोरोना भाइरसको सङ्क्रमण देखिएको कारणले गर्दाखेरि नेपाल सरकारले लकडाउन देशलाई लकडाउनको परिस्थितिमा लगिएको छ र त्यो अनुसारको टोखा नगरपालिकाले विभिन्न किसिमका चेतनामूलक कार्यक्रमहरू अगाडि बढाउँदै लग्यौँ र विभिन्न वडाहरूमा विभिन्न चेतनामूलक कार्यक्रमहरू गरिसक्यौँ, माइकिङ गऱ्यौँ, पर्चा वितरण गऱ्यौँ र विभिन्न किसिमका कार्यक्रमहरू अगाडि बढाउँदै गरिरहँदाखेरि हामीले कोरोना भाइरसबाट सङ्क्रमित जनताहरूलाई सङ्क्रमित यदि भइहाल्यो भने क्वारेन्टाइनमा राख्नको लागि हामीले 25 बेडको क्वारेन्टाइन पनि व्यवस्थापन गरिसकेका छौँ र यो अहिले देशमा परिस्थिति अनुसार कसैलाई यो रोगले नछोओस् हामी भगवानसँग प्रार्थना गर्छौँ र त्यही अनुसारको विदेशमा रहेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कोही आउनुभएका छन् भने उहाँहरू आफू स्वयं क्वारेन्टाइनमा बसेर आफू पनि सुरक्षित हुने र अरूलाई पनि सुरक्षित गराउनको लागि तपाईहरूले पहल गरिदिनु हुनेछ भन्ने कुरा म अपिल गर्न चाहन्छु। र त्यही अनुसारको अहिले टोखा नगरपालिकाले विभिन्न कार्यक्रम अन्तर्गत मास्क वितरण गर्ने कार्यक्रम पनि अगाडि बढाइरहेका छौँ भने यो कीटनाशक औषधि छर्ने कार्यक्रम पनि आजबाट सुरु भइरहेको छ र विभिन्न वडाहरूमा 11वटै वडामा हामीले यो कीटनाशक औषधि पनि छर्नेछौँ र 11वटा वडामा हामी मास्क वितरण गर्नेछौँ र जनताहरूलाई सुरक्षाको लागि हामीले कार्यक्रमहरू अगाडि सारिरहेका छौँ। त्यही अन्तर्गत हामीले अहिले नेपाल सरकारले गरिरहेको कार्यक्रम अन्तर्गतै यो आइसोलेसनको व्यवस्थापन गर्ने भनेर हामीले टोखा नगरपालिकाले 10 बेडको आइसोलेसन बेड पनि हामीले तयार गर्दैछौँ। आइसोलेसन हामीले विधिवत रूपमा गर्न त सकिँदैन, तैपनि अक्सिजन सम्म व्यवस्थापन गरेर यो हामीले व्यवस्थापन गर्न लागिरहेका छौँ र वडा नम्बर 1 मा पनि क्वारेन्टाइनको लागि 3 बेडसम्म हामीले व्यवस्थापन गरिसकेका छौँ। त्यस्तै गरी धापसीमा चाहिँ टिलिङटार स्कुलमा 25 बेडको क्वारेन्टाइनको व्यवस्था हामीले गरिसकेका छौँ। टोखा 2 नम्बर वडाको पिएचसीमा प्राथमिक स्वास्थ्य केन्द्रमा आइसोलेसन 10वटा बेडको लागि हामी अहिले व्यवस्थापन गर्दैछौँ। पक्कै पनि यो ठाउँमा कोही पनि जनमानसहरू आउन नपरोस्। यदि कसैलाई केही सङ्क्रमित भयो भने हामीले व्यवस्थित रूपमा यसलाई व्यवस्थापन गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। त्यही अनुसारको टोखा नगरपालिकामा भएका सम्पूर्ण जनताहरूलाई म अपिल गर्न चाहन्छु, नेपाल सरकारले गरेको लकडाउनलाई यसलाई चाहिँ ध्यानमा राखी तपाईँहरू आफ्नो सुरक्षाको लागि आफ्नो घरमै बसेर सुरक्षा हुनुहोस् र अरूलाई पनि सुरक्षाको लागि म अपिल गर्न चाहन्छु। यदि हामीले यसलाई अवज्ञा गर्यो भने प्रहरी प्रशासनहरू थुप्रो घुमिरहनु भएको छ। उहाँहरूले तपाईँहरूलाई यदि प्रशासनले चाहिँ भनेको मानेन भने तपाईँहरू प्रशासनको निगरानीमा हुनसक्छ। त्यसमा भयो भने हामी जिम्मेवारी छैन भनेर टोखा नगरपालिकाले विभिन्न ठाउँहरूमा माइकिङ पनि गरिसकेका छौँ र 2 र 3 मा विशेष गरेर यो पनि कार्यक्रम हामीले गरिसकेका छौँ। बाहिर नआउनुहोस्, घरमै बस्नुहोस्। बाहिर यदि केही सामानहरू लिन आउनु पर्यो भने मास्क लगाएर तपाईँहरू अलि दूरी बढाएर तपाईँहरू छरिएर बस्नुहोस् भनेर हामीले बारम्बार भनिरहेका छौँ। त्यसमा तपाईँहरूले ध्यान दिएर यो काम गरिदिनु भयो भने आफै आफ्नै शरीरको सुरक्षा गर्ने हो र अर्काको पनि ज्यानको सुरक्षा गर्नको लागि तपाईँहरूले मानिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु र सम्पूर्ण जनताहरूले यो कुरालाई ध्यान दिएर आफू सुरक्षित र अरूलाई पनि सुरक्षित गर्नको लागि अपिल गर्न चाहन्छु।
newsoftokha.com।